ॐ ब्रह्मा रुद्र माता मन्त्र देवदेव वेदेशं पदपरम गायन्ति सामगाध्यान तस्मै नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओं त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा च त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव वंशे विशुद्धकरं फलं दात्यो मानवद्राह गर्जभोजन्तो विश्वादो दादासो चिता देव शरदनो बाधो मय्यमित्र भवन्तु मानव भद्रं कर्णेभ्यो। ओं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम भगवते नमो। ओम सरस्वती नमो। ओम गणेशाय नमः। कुमाराय नमो। रामाय नमो। श्यामाय नमो। अवतार नमो। केशवाय नमो। नन्दनारायण नमो नमो। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवत, श्रीमद्देवी भागवतको पञ्चम स्कन्धको पञ्चमी अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। त्यो आख्यान सुनिसकी महिषको सोधे भूपालले, मेरो तृप्ति भएन यो विषयमा जान्दिन के हेतुले। सुन्छु दिव्य कथा जगत जननीको भन्नुहोस् हे मुनि, मेरो तृप्ति हुनेछ शक्ति महिमा सुन्दा अवश्यै पनि। पहिला शुम्भ निशुम्भ दानव दुवै पातालमा बस्दथे, ती योद्धा दुई भाइ राज्य खुसीले पातालकै गर्दथे। आएथे तप गर्न ती पृथ्वीमा निकै भई तत्पर, ब्रह्माको तप गर्दछौ भनी पुगे हो तीर्थ जुन पुष्कर। शिक्षा प्राप्त गरी मुनि चोयनको रोकेर आफ्नो मन, ब्रह्माको तपमा डटे जब दुवै बाँधेर पद्मासन। गर्दा 12,000 वर्ष तपति कति डगेनन् जब, ब्रह्मा पाल्नुभयो प्रसन्न मनले सामने दुवैका तब। आज्ञा गर्नुभयो प्रसन्न म भई लौ माग दिन्छु वर। लागे ती दुई वीर भन्न खुसीले उनको गरी आदर। मर्छु कि म भनी छ जो हृदयमा जीवादिलाई भय, त्यसको त्रास नहोस् कदापि मनमा हामी डुलौँ निर्भय। आज्ञा भो विधिले दिए वर सबै मागे जति नै तर, इच्छा पूर्ण हुनेछ मान्नु मनमा त्रिबाट मर्ने डर। ब्रह्मा फिर्नुभयो दिएर वर त्यो सन्तोष मान्दै जब, हाम्रो पूछ सबै मनोरथ बनी आए दुवै दानव। शुक्राचार्य बने पुरोहित ठुलो राखेर सिंहासन, तिनलाई अभिषेक सादर दिए राजा बने दुर्जन। राजा शुम्भ भए भनी जब सुने कृति प्रतापी तब, आए मिल्न ती चण्डमुण्ड सँगसँगै सेनाली दानव। आए थियो अनि धूम्रलोचन पनि सेनाली साथमा, आए दैत्यहरू अरू पनि मिले एक एक त्यही पृथ्वीमा। पाएको वर रक्त बीज बलवान उन्मत्त व्रत थियो, उस्तै दानव बन्दथे समरमा थोपा चुही रक्तको।
आए वीर डटे सबै सलह झैँ पाताल त्यागिकन। ढाके भूमि सबै चतुर्दिशा घुमी गर्थे ठुलो गर्जन। धेरै दानव वीर मिल्दछु भनी आए खुसीले जब। योद्धा उत्तम शुम्भले पृथ्वी नै ढाकी जितेथ्यो तब। लिन्छु स्वर्ग पनि जितेर म भनी तत्काल इच्छा गरी। पहुँचे स्वर्गपुरी कठोर स्वरले चिच्याउँदै बेसरी। निस्के देवहरू तुरुन्त करमा सशस्त्रास्त्र आफ्ना भिरी। ठुलो युद्ध भयो मरे थरी थरी सेना नराम्रो गरी। निकै रिसाइकन इन्द्र अगाडि आए, ताकेर वज्र शिरमा खलको जमाए। त्यो चोट खप्न नसकी घुमी तीन बार, मूर्छित भई ढली गयो उही शुम्भ वीर। उल्टो थिति समरको जब देख्न पायो, निस्की स्वयं अनि निशुम्भ अगाडि आयो। सशस्त्रता वर्षण गर्यो खलले रिसाई, त्यसलाई रोक्न नसकी मनमा डराई। भागे सुरेन्द्र यम वायु स्वयं कुबेर, सेनाहरू सब हिँडे मनमा डरेर। जित्ने ती दानवहरू कोही भएन, हाहा पर्यो समरमा सुर कोही रहेन। आफै शुम्भ बनेर इन्द्र सजै बस्दो भयो स्वर्गमा। उसको चाकरीमा बसे खटनमा सेवा उही साथमा। त्यो उच्चैश्वर रस प्राप्त हुनको त्यो हात्ती ऐरावत, भोग्यो उत्तम अवसर पनि खायो नराम्रो खायो र राम्रोसित। पार्यो उत्तम कामधेनु बसमा त्यो स्वर्गको वैभव। गर्दै अमृत पान उम्लन गयो सेखी बढी दानव। डुल्थ्यो नन्दन बागमा दिनदिनै सानन्द त्यो दुर्जन। पार्यो हात डटी सबै किसिमले त्यो स्वर्गको शासन। खोसे थियो अधिकार अग्नि यमको ती चन्द्र सूर्यको, दिक्पालादि कुबेरको वरुणको खोस्यो सबै देवको। देवताको छ विभाग यज्ञहरूको खोसेर खायो जब। भागे थिए अनि देवताहरू डरी बाँकी बचेका सब। ठुलो पर्वतका गुफातिर लुके ती कन्दरामा कति, गङ्गाको तटमा कि जङ्गल बिचे बस्थे कति हो कति। छाडी वैभव स्वर्गका सुखहरू दिक्पाल देवता, लागे घुम्न दुखी बनी पृथ्वीमा बिर्सी सबै योग्यता। राजा शुम्भ हुँदा बिते सुख सही ती देवताका दिन। मर्ला यो खल के गरी दिनदिनै गर्थे यही चिन्तन। निकै वर्षहरू बिते दुःख सही ती देवताका जब। सल्लाह सबले गरी गुरु कहाँ सारा पुगेथे तब। होला मङ्गल के गरेर कसरी भन्नुहोस् गुरु लौ अब। हाम्रो स्वर्ग हुनेछ प्राप्त कसरी मर्लान् सबै दानव। पाई योग्य गुरु सुविज्ञ गुणी हाम्रा हितु सज्जन।
भोग्दैछौँ यसरी अनेक थरीका सङ्कट हामी किन। जान्नुहुन्छ समस्त मन्त्र श्रुतिका या शास्त्रका ती जब, हाम्रो दुःख हुने निवारण सबैको यज्ञ गर्नुहोस् अब। देवताको सुनि प्रार्थना गुरुजीले चिन्तन गरी चित्तमा भोले ती सब कर्मका फलहरू छन् दैवका हातमा। श्रद्धा भक्ति सहित गरिन्छ मुखमा जुन देवको पूजन, ती देवता सब छ उपस्थित यहीँ कुन यज्ञ गर्ने भन। भावी हो बलियो हुने जति कुरा टर्दैन टारे पनि, हुन्नन् कोही नहुने कुरा मख गरी पुग्दैन दुखी पनि। गर्नै पर्छ तथापि यत्न विधिले यत्नादि छाड्यो भने पर्छन् व्यर्थ अनेक कष्ट ननिका सन्ताप भोगाउने। एउटा युक्ति बताउँछु सुन छिटै उद्धार हाम्रो हुने। देवीको गर्भवतीले तुति उनै छन् कष्ट नासिदिने। मार्ने महिषलाई घोर रणमा हुन् ज्योति कात्यायनी, पर्दा सङ्कट सम्झनु सुरहरू भन्थिन् खुसीले उनी। त्यही बेला वरदान यो पनि दिइन् उनले भनेको सुन, गर्नेछु अवतार लिकन छिटै सन्तापको मार्जन। सोही कारण शक्तिको भो यदि भने पुग्ला सबै कामना। हुन्छिन् खुसी उनी पुरा शरण वा यज्ञादिको सर्वदा। बसिन् नित्य उनी हिमालगिरीमा भन्ने सुनेको हुँदा। यस्तो आरती सुनेर विज्ञ गुरुको आनन्द मान्दै अति सम्झिँदै मनले हिमालय पुगी गर्दा भएथे तुति। पहिले खिरली गरे हवन त्यो एकाक्षरी मन्त्रले, एकाक्षरी मन्त्रले जप्दै मन्त्र नवाण पूजन गरे सहस्रको रीतिले। जगबन्दा दुर्गे जय जय भवानी भगवती, तिमी रक्षा गर्ने सुरगण सबैको शुभगति। स्वयं आई हर्नुहोस् विपत्ति अब यो घोर जननी, लिए हाम्रो स्वर्ग तल असुरले दुष्ट दलनी। तिमीलाई जानी सकल सुरकी रक्षिणी त भनी, झुकी बिन्ती गर्छौ गर अब दया झट्ट जननी। सुनि हाम्रो बिन्ती प्रकट भई दर्शन दिनुहोस्, सबै देवतालाई निज शरणमा शीघ्र लिनुहोस्। आफ्ना ती भक्तजनका करुणा जनाई, रक्षार्थ दर्शन दिने करुणा जताई। तिम्रो दुवै चरणमा निहुराई माथ, गर्छौँ प्रणाम जननी सुरभक्ति साथ। पहिले पनि जननीले करुणा जनाई, मारिदियौ महिष दानव दुष्टलाई। उन्मत्त शुम्भ भई भाइ निशुम्भ वीर, भोग्दैछ स्वर्ग सुख आज डटेर हेर। हामीहरू सुख अनेक थरी खपेर, डुल्छौँ समस्त पृथ्वीभरि छौँ अधीर। विद्या रमा र कृति तुष्टि र पुष्टि कान्ति, निन्द्रा र बुद्धि गति उत्तम कृति शान्ति।
तिम्रा विभूति सब शक्ति र आत्मरूप, सर्वत्र व्यापक र नित्य छ एक रूप। तिम्रो अनन्त महिमा बुझिसक्नु छैन, ब्रह्मा र विष्णु शिवले पनि जानिँदैन। त्यो जान्न हामीसित बुद्धि र शक्ति छैन, तिम्रो कृपा नभई त्यो बुझिँदै बुझिन्न। अत्यन्त हामीहरू छौँ अलमल्लमा अहिले, आएर दर्शन दिनुहोस् जननी खुसीले। लक्ष्मीकै वशमा परी हरि पनि गर्छन् सधैँ चाकरी, उनलाई सब मान्दछन् जनहरू सर्वज्ञ हुन् श्रीहरि। आज्ञा पालन गर्दछन् शिव पनि गौरी सतीका सब, सोही कारण मान्दछन् जनहरू ठुला सबैमा शिव। ब्रह्माणीसँग छन् प्रसन्न विधि झन् तिनकै गरी चाकरी, जे भन्छन् उही गर्दछन् खटनमा चल्ने हुनाले गरी। कोही हिँड्दैन र शक्तिको हुकुममा छौ देवता सेवक, ठान्दैछौ तिमीलाई हे भगवती हाम्रो सदा रक्षक। देवताको सुनि प्रार्थना खुसी भइन् श्री आदि शक्ति जब, कोशीको जलमा नुहाउन भनी देखा परिथिन् तब। चारैतर्फ फिराउँदै नयनती गम्भीर बाणी गरी, बोलिन् झट्ट मुसुक हाँसी उही नै श्री कौशिकी ईश्वरी। गर्दैछौ तुति यो सबै सुरहरू कुन देवताको किन, देख्दैछु अति दिन खिन्न मनमा के तुलो लौ भन। शक्तिको सुनि बात देवगण ती आश्चर्यमा गाडिए, देखि रूपवती सुशील सुमुखी झन् मोहमा लट्ठिए। केही बेर गरेर तर्क मनमा स्पष्टै चिनेथे जब, जोरी हात दुवै विनम्र स्वरमा बिन्ती गरेथे तब। हे दुर्गे पदमा प्रणाम खुसीले स्वीकार गर्नुहोस्, हामी दुस्थितिमा पर्यौँ अब सुबे उद्धार गर्नुहोस्। दुर्गे दुर्गति नाशिनी भगवती ब्रह्माण्डकी ईश्वरी, डुल्दैछौ पृथ्वीभरि सुरहरू आपत्ति ठुलो परी। योद्धा शुम्भ निशुम्भ दानव दुवै उन्मत्त पापी भए, हामीलाई धपाई स्वर्गपुरीको ऐश्वर्य खोसी लिए। ब्रह्माले दिनुभयो कुनै पुरुषले मारे नमर्ने वर, अहिले छन् ती अवश्य झैँ खलहरू केही नमान्ने डर। नारीबाट हुनेछ मृत्यु दुईको सङ्ग्राम ठुलो परी, रक्षा गर्नुहोस् छिटै असुर ती मारेर हे ईश्वरी। हौ तिम्रा पुत्र हामी गर जननी दया यो विपत्ति उतार, हाम्रो त्यो स्वर्ग खोस्ने असुर जति सबै युद्ध ध्वस्त पार। जान्दैनौ गर्न तिम्रो तुति बरु मनले जप्दछौ मात्र नाम, देख्दैनौ रूप तिम्रो तर पनि पदमा ल्याऊ हाम्रो प्रणाम। तिम्रो शक्ति छ ठुलो सब असुरहरू वा भक्तको कष्ट हर्ने, बुझ्दैनन् तत्त्ववित् सुर नर मुनिले देवीको दिव्य चाला। हाम्रो लौ शीघ्र रक्षा गर प्रकट भई जप्दछौ नाममाला।
गर्दै गए तुति यसरी गरी देवताले, देवी प्रसन्न हुनुभयो उही प्रार्थनाले। कल्याण गर्दछु छिटै सुरको भनेर, हाँसिन् मुसुक जननी नगरी अबेर। अर्की एक त्यही भइन् प्रकट ती श्री कौशिकी पार्वती, अर्को रूप भयो उपस्थित उही कली कराला कति। वस्त्राभूषणले सुसज्जित थिइन् ती कौशिकी ईश्वरी, आफ्नो वाहन सिंहमा र करमा सहस्रमा धेरै थरी। एउटा उत्तम बागमा डुली मिठो तिखो निकाली स्वर, गाना एक सुरु गरिन् उसाइ घरी हेरेर चरैतिर। त्यो मिठो स्वर गानको अलिअलि बढ्दै गए त्यो जब, आएथे अनि चण्डमुण्ड सुनि त्यही केही छक्क पर्दै तब। हेरे मुग्ध भएर ठिङ्ग उभिए बोल्दै थिए दुर्मती, सोझै शुम्भ कहाँ पुगिकन भने एक एक देखे जति। राजन अदृश्य एक केही बर यही देख्यौँ कुनै कामिनी, देखेको पहिले थिएन कहिले भेटिन्न खोजे पनि। गर्छे उत्तम गान त्यो सुमुखीले अहिले बसी सिंहमा, त्यसको गान सुनेर लट्ठ नहुने पाइन्न त्रैलोक्यमा। सुन्दैछन् पशु पन्छी जन्तु वनको त्यही गानामा लट्ठी, निकै बेर सुन्यौ मोहित भई उसका नगिचै गई। कास्की पुत्री त हो त्यहाँ किन बसी के काम आई यहाँ, डुल्दैछे किन त्यो सुरम्य वनमा फर्केर जान्छे कहाँ। चाँडै बुझ्नुहोस् सबै हजुरले त्यो आउने कारण, ल्याई त्यसकन राख्नुहोस् महलको शोभा बढाई लिन। देखेनौ कहिले तिनै भुवनमा यतिहरू सुन्दरी, आएकी किन यो हिमाल नजिकै बुझ्नुहोस् राम्ररी। त्यसका नेत्र कटाक्ष चञ्चल बढी भूभङ्गीमा वक्र छन्, त्यसका सामु म भन्दछु पूर्ण शशीको शोभा फिका देखिनन्। पार्ने लज्जित सिंहलाई छ कटी साह्रै छिनो सुन्दर, साह्रै झिनो सुन्दर। पार्ने लज्जित सिंहलाई छ कटी साह्रै झिनो सुन्दर। साथी सुँड समान बाहु छ दुवै अत्यन्त राम्रो तर। अग्ला पूर्ण घडा समान त स्तन छन् पार्ने छिटै मोहित। कम्ती छैन हजुरका ढुकुटीमा रत्नादि छन् शोभित। सारा रत्न विशेष एक कमी त्यही त्रिरत्न त्यही कारण। राजी पार्नु पर्यो कुनै किसिमले उनलाई पत्नी हुन। देख्दैछु म हजुरको महलमा हात्ती छ ऐरावत। राम्रो पुष्प छ पारिजात यही नै उच्चै शोभा शोभित। ल्याएको यमदण्ड देख्दछु बलियो संसार थर्काउने। माला पङ्कजको छ जो जलधिको शून्य र बैलाउने। छाता पास दिए स्वयं वरुणले ल्याए डराइकन। ल्याएको छ कुबेरको निधि यही त्यो पद्म खोसिकन। गाई उत्तम कामधेनु र यही छन् अप्सरा सुन्दरी। सारा रत्न हुँदा उपस्थित यही शोभा छ जुन यो गरी। हुन्छन् शोभित रत्न ती ढुकुटीमा त्रिरत्नले राम्ररी।
होला शोभित स्वर्गको महल यो ल्याएर अगाडि सरी। त्यो शुम्भले त्यति कुरो जब सुन्न पायो, आश्चर्य मानी मनमा सहसा रमायो। डाकेर सुग्रीव कुरा मनको सुनायो, ल्याऊ बुझाइ घरमा भनी यही बुझायो। बाणी नम्र गरी घमण्ड नगरी बोल्नु फकाइकन, हब्काए रसभङ्ग हुन्छ सहजै उसको बुझाएस मन। यस्ता बात सुनेर जान्छु म भनी सुग्रीव दौडी गयो। शक्तिको नगिचै उपस्थित भई हाँसेर बोल्दो भयो। हे भद्रे बलवान शुम्भ अहिले मालिक छन् स्वर्गमा, छन् उनकै वशमा सबै सुरहरू पाताल आकाशमा। तिम्रो चित्त बुझेसँगै हिँड मनै सक्छु पुर्याइदिन, सारा देव जिते लडेर रणमा छु स्वर्गको मालिक। मालिक देउताको अभिभाग लिन्छु सहजै एक्लै छ मेरो हक। छन् मेरै घरमा यी स्वर्गपुरीका रत्नादि औ वैभव, देउता दैत्य मनुष्य छन् जति सबै राख्छु म आफ्नो वश। तिम्रो दिव्य स्वरूपको जब गर्यौ सुग्रीवले वर्णन, आफ्नो दास मलाई जानी सुमुखी आई बुझाई मन। स्वामी मान मलाई योग्य पनि छु मेरो सबै वैभव, सुम्पन्छु तिमीलाई पर्छु वशमा आऊ छिटै लौ अब। गर्नु भोग सहर्ष उत्तम बनी मेरी बनी स्वामिनी, बन्ने छौ म अवश्य छु र सदवा सदवा नित्यै नित्यै तिमी कामिनी। क्रीडा गर्नु सदा सबैतिर डुली इच्छा छ जाने जहाँ, होलान् पूर्ण सबै मनोरथहरू गर्छु म कहाँ। त्यो संसार सुनेर शुम्भ खलको हाँसेर कात्यायनी, तीखो उत्तर व्यङ्गपूर्वक दिइन् सुग्रीवलाई अनि। तैँले बात भनिस् मलाई जति दे सुन्नु सत्य सारा, तर मैले भन्छु जे सुनाउनु सबै तैँले नमानी डर। राजा शुम्भ निशुम्भ यो पृथ्वीमा छन् श्रेष्ठ ठुला पनि, दाता सुर गुणी अजय बलिला छन् स्वर्ग जित्ने तिनी। हेरौँ बात गरौँ सबै थिति बुझौँ यस्तो विचारिकन, आए कि म विवाह गर्न तर केही एउटा पर्यो कारण। मैले बालकमै विचार्न नसकी पहिले प्रतिज्ञा गरे, सोही कारणले म निश्चय पनि गर्ने नसक्ने भएँ। जसले सक्छ मलाई जित्न रणमा, जो सक्छ निहुर्याउन, जसले तोड्छ घमण्ड त्यहीसित बिहे गर्छु खुसी भइकन। आए ती दुई भाइले समरमा लड्दै मलाई जितुन्, इच्छा पूर्ण हुनेछ वर दुईको जान्छु म साथै लगुन। भन्नु शुम्भ निशुम्भलाई सबै मैले भनेको जति, जा सुग्रीव पठाऊ दुवै अब गरून् मरुन् आएर ती दुर्मति। त्यस्तो व्यङ्ग सुनि कुरा सुनि जननीको अर्थै नजान्ने पनि फेरि भन्न सुरु गर्यो हित कुरा त्यो दूत बाठो बनी। लोकालोक जिते सबै सुरहरू जुन शुम्भले युद्धमा, तिनका साथ लडाइँ गर्न कसरी आँट्यौ शुभे चित्तमा। त्रिले गर्नु हुँदैन यो किसिमले वार्ता घमण्डी बनी, तिनका साथ लडाइँ गर्न कसिए पर्नेछ मर्नु पनि। जोडी छैन कुनै तिनै भुवनमा जित्ने लडाइँ गरी, मार्यौ बात भने मान्यौ बात भने हुनेछ सहजै कल्याण हे सुन्दरी।
व्यर्थै कष्ट हुनेछ बात नबुझी बोलेर बाठी बनी। आफ्नो दर्प त्यही छिटै हिँडसँगै लैजान्छु मैले पनि। तिनै लोक जितेर शुम्भ अहिले छन् चक्रवर्ती उनी। तिम्रो स्वागतमा तयार अनि छन् स्वामी बनुला भनी। झुटो तर्प तजेर शुद्ध मनले मैले भनेको सुन। पायौ शुम्भपति भने बुझ तिमी सन्तुष्ट होला मन। इच्छा छैन भने निशुम्भ कन नै तत्काल स्वामी भज। यस्तो यौवन फाल्नु व्यर्थ छ यसै बानी घमण्डी तोज। मेरो बात नमानी व्यर्थ अहिले मान्दिन भन्छौ भने लैजानन् सब दैत्य आई बलले छौ व्यर्थ चिच्याउने। यो दुस्साहस हो कदापि नगरे यस्तो कहिल्यै पनि। राम्रो अवसर यो गुम्यो यदि भने हौली हौली दुखी मानिनी। मैले बात भने अनेकै तका राम्रो बुझाइ तर जाऊ आऊ तिमी छिटै मसँग नै पर्दैन मान्नु डर। त्यो सुग्रीव निकै बनेर चतुरो बोल्दै गयो गएको सुनि बोलिन् झट्ट रिसाउँदै स्वर तिखो पारेर कात्यायनी। हे सुग्रीव त दूत भइकन यहाँ आइस तर माफी दिए। तेरा भई क्षुद्र कुरा सुनि नतर यही हे दुष्ट मार्ने थिए। तैँले शुम्भ कहाँ गएर क्रमले भन्नु म भन्छु जति। जाओस् जीवन राख्नको मन भए पाताल त्यो दुर्मति। अहिले युद्ध गरेर मर्नु छ भने आउन सबै युद्धमा। मेरा शस्त्र अनेक लागि तनमा मर्छन् सबै व्यर्थमा। देवीको सुनि बात छक्क परी त्यो सुग्रीव फर्की गयो। काम्दै थरथरी शुम्भलाई सब त्यो वार्ता सुनाइदियो। देख्दा उत्तम रूप गुणशील के खानी छ त्यो सुन्दरी। गर्छे तर्क अनेक दर्प गरी त्यो साह्रै नराम्रो गरी। गर्दन्छे अनि भन्दछे घरि घरि मार्छु सबै दानव। त्यसको लक्षण छैन उत्तम कुनै राख्छे ठुलो राख्छु ठुलो गौरव। मेरो सक्दछ दर्प तोड्न रणमा आएर जुन वीरले। मेरो हुन्छ विवाह त्यहीसित अरू मान्दिन त्यही हेतुले। त्यस्ता बात सुनेर क्रोध त निकै आयो मलाई तर आज्ञा छैन भनेर केही नभनी फर्के नमानी डर। जाग्यो शुम्भ निकै कुरा थरी थरी सुग्रीवद्वारा सुनि। थाल्यो गर्जन धूम्रलोचन स्वरमा लौ जा त चाँडै भनी। भेटी त्यसकन नम्र भई त कुरा भन्नु सबै राम्ररी। थोरै सैन्यहरू लिएर सँगमा उसलाई ल्याए गरी। त्यसको गर्न सहायताहरू कुनै आए अगाडि सरी। मार्नु ती सबलाई एक नबचुन् प्रत्येक जाउनै मरी। देवता दानव यज्ञ राक्षसहरू गन्धर्व विद्याधर। जो आए पनि मार्नु दे तीक्ष्ण शरले पर्दैन मान्नु डर। ल्याई सुन्दरी त्यो फकाई अथवा घिच्याउँदै बेसरी। सेनालाई छिटै तयार हुन गो उर्दी सुनाइदियो। योद्धा श्रेष्ठ र धूम्रलोचन स्वयं जान्छु म भन्दै गयो। उसका 60,000 सैनिक सबै निकै प्रतापी थिए। शक्तिको नगिचै पुगेर सब ती चर्को गरी गर्जिए। हे सौम्य तिमीलाई सम्झी बहुतै छन् शुम्भ कामातुर। तिनको चित्त बनाउन शान्त मनमा पर्दैन मान्नु डर। तिम्रो व्यङ्ग्य कुरा बुझेन किन त्यो मूर्ख सुग्रीवले।
उल्टो शुम्भ कहाँ पुगिकन भन्यो सारा कुरा दुष्टले। मेरो दर्प गराए चूर्ण रणमा पार्नेछ जुन वीरले, सोही हुन्छ पति म मान्दछु पति त्यसलाई सन्तोषले। त्यसमा दिक नमान केही तिमीले सुग्रीव हो दुर्मति, त्यसको बुझ्न समस्त अर्थ कसरी पुग्थ्यो र उसको गति। जान्ने छन् रति युद्धको सब रीति एक एक ती दानव, शय्यामा विजयी हुनन्ति सुमुखी पुग्ने छ इच्छा सब। शय्या रूप सफा ठुलो समरमा कुस्ती मरेको गरी, हान्ने छन् नखरूप तेज सरले ताकेर लाग्ने गरी। राख्ने छन् रसती दुवै अधरका सन्तोष मानी जब, गालामा दुई गाढ चुम्बन हुँदा बढ्ला अझै गौरव। हाँक्ने छन् रति युद्धको रथ स्वयं वैसारथी कामले, फुक्ने छन् रतिका ध्वजाहरू सबै हल्ली निकै बेगले। एक्लीकासँग एकको समर त्यो मचिन्छ पुरा जब, कुस्ता कुस्ती परी शरीरभरिमा बग्ला पसिना तब। गाला केही हुनन् मलिन शशि झैँ काली लाली हराइकन, फुर्सा भइरहनन् निधार रसलग सारा हुनन् रणफन। तिम्रो तेज सबै बनेर पसिना धारा बगेका गरी, चल्दा घाउ भएर रक्त बहँदा हर्षायु थोपा परी। त्यसैमा मिसिँदा हिमालय फुटी बग्ने नि नदी कैसरी, भिज्ला त्यो रणभूमि स्वच्छ रिसले सर्वत्र चिसो गरी। हारौली यदि युद्धमा र विजयी ती शुम्भ होलान् जब, तिम्रो मान ठुलो हुनेछ मनको पुग्नेछ इच्छा सब। एक्ली छौ तर छन् अनेक करका सशस्त्र दिव्य युद्ध, गर्छौ कि तिमी शत्रुको समरमा यी अस्त्रद्वारा वध। आँखी भौँ धनु झैँ तिखा सरसरी सरसरी छन् नेत्र झन् चञ्चल, बाहु पाससरी दाँतहरू छन् मोती समान उज्जवल। चुल्ठो देख्दछु शेष नागसरीको झुल्ने दुवै पीठमा, होलान् निश्चय ती सहाय रतिको शय्या विधि युद्धमा। गोलाकार घडा समान स्तनमा गोली र गट्ठाभरि, खेलौली रति युद्धकै समयमा जसलाई उसलाई ए सुन्दरी। बाँधी कोमल बाहु पास दुईले चल्नै नसक्ने गरी, पार्नु कायल छातीले दली दली त्यो काम बाधारी। तिम्रा शस्त्र सबै बिकाम हुन गई रीति भए तापनि, हान्ने छौ शुभ अङ्गले गरी गरी माछा सरीकै पनि। टोकी पक्री चिथोरी तेज नखले लीला गरौली जब, स्याबासी तिमीलाई हर्षित भई ती शुम्भ देलान् तब। बढ्दो यौवनको ठुलो सुख तिमी भेटाउनेछौ अनि, मानौली सहजै पत्यार सुमुखी मैले भनेको भनी। जब यसरी लडाउली सज सज्जा मिलाई, तब त तिमी सुतौली युद्धमा रखाई। खुसी भई अनि हाम्रा शुम्भ दैत्येन्द्र जो हुन्, तिमीकन निज प्यारी पत्नी मालिनी मानिलिनेछन्। सयल गरी बसौली स्वर्गमा हर्ष साथ, असुर सुर सबैको निरुला श्रेष्ठ माथ। अब तिमी मनको त्यो दर्प त्यागी खुसीले, मसँग हिँडे पुर्याइदिन्छु मैले अहिले। त्यस्तो बात अभद्र निन्दा निन्दकले बोल्दै गएको सुनि बोलिन् दानव दुष्ट मूर्ख बुझिले निर्जल पापी खुनी। मेरो कोही गहीमा नजानी त बढी बोल्छस् ठुलो हुँ भनी, के कामा तँ र स्याललाई वनमा माल्लीपति सिंहिनी। जाने ती यमको पुरी अब मरी बाटो सफा पार्दछन्, ती पापी दुई भाइलाई रणमा मार्छु छिटै मर्दछन्। आफ्ना प्राण बचाउने मन भए भागुन् ती पातालमा, त्याग्ने जीवन चित्तमा यदि भए आई मर्नु युद्धमा। कहाँ यी जगदम्बिका अनि कहाँ ती देवता निन्दक, पापी हुन् श्रुतिका विरोध तथा त्रैलोक्यका बाधक। गाईका सँगमा बसेर गदहा ठुलो बने तापनि शोभा प्राप्त हुँदैन स्यालसँग कुञ्जाली ठुली बाघिनी। त्यस्तै दानव क्षुद्रका सँग स्वयं त्रैलोक्यकी ईश्वरी बस्नेछन् कसरी त तत्त्व नबुझी के बोल्दछस् मन परी। आइस लड्न भनेर सैनिकली व्यर्थै गरी गन्थन, बकबक यो किन गर्दछस् समरमा लौहा छिटै दुर्जन। यस्ता बात सुनेर ती जननीको जाग्दो भयो दानव, बोल्यो मार्छु तलाई पर्खी अहिले छाड्दिन मैले अब। बोले कि भई श्रेष्ठ आफू किन हो काली तय डङ्किनी, जानेछस् यमराजको नगरमा चाँडै तय नागिनी। यस्ता बात भनेर शीघ्र शरको वर्षा गर्यो वेगले, लाग्यो गर्जन भए म विजयी भन्दै ठुलो हर्षले। त्यसका सहस्र सहस्र अनेक बाण नभई टुक्रा गराइकन काली क्रोध गरेर उच्च स्वरले थाल्दी भइन् गर्जन। भाला खड्ग त्रिशूलले मुसलले नाना थरी शस्त्रले हानाहान गरे परस्पर त्यहाँ शक्ति र उत्साहले। कालीले रथ अश्व सारथी सबै एक एक मारिदिन्, त्यही माथि रिसले ठुलो परिचय घाले गर्जेर ठोक्दी भइन्। मार्छु आज पर्खी पर्खी मुसले भन्दै लगार्यो जब, पारिन भस्म त्यहीँ पर्यो खलबडी हुङ्कारले नै तब। योद्धा दानव धूम्रलोचन मर्यो सङ्ग्राम गर्दा जब, बाँचेका जति सैन्य जीवन लिई भाग्दा भए दानव। हे राजन जब धूम्रलोचन मर्यो देखे सबै देवले, हावा पुष्प वीर वर्षण गरे आकाशमा हर्षले। कालीले पनि शङ्खको ध्वनि गरिन् चर्को भए थियो स्वर, भागे सैन्य जति थिए रण त्यहीँ त्यागेर मर्ने डर। लाग्यो भन्न गएर एक चरले त्यो शुम्भलाई अनि योद्धा उत्तम धूम्रलोचन मर्यो भाग्यौ डराई भनी। हाम्रा सैनिक त्यो रणस्थल विषय बन्दै गए सोतर, मान्दैछु मनमा ठुलो अझ पनि मर्छु कि भन्ने डर। गर्जन्छे रणमा छ एक्ली तर त्यो रस रसातो सबैको हरि, हाम्रा सैन्यहरू अनेक रणमा स्वाहा भए यो घरी। यस्तो लाग्दछ चित्तमा समरमा हो होइन भन्ने जय, कोही छैन सहाय एक छ तर त्यो लड्छे बनी निर्भय। गर्दा विग्रह सुन्दिएन कसरी बाँच्ला कि यो जीवन, यसको गर्नु पर्यो विचार सबले बुद्धि पुर्याइकन। त्यस्तो तर्क सुनिसकेर चर्को जानेर युद्ध तिथि सारा बात भन्यो निशुम्भसित त्यो उनले सुनेको जति।
के गर्ला हित हुन्छ यो वक्रतमा हामीहरूको अब। आफ्नो जो छ विचार त्यो भन तिमी, बाँचुनन् सबै दानव। राज्यको सुनि बात शङ्कित भई राम्रो विचारिकन बोल्यो झट्ट निशुम्भ कातर हुने देख्दिन केही कारण। आफै जान्छु लिएर सैन्य म डटी लड्छु ती कालीसित। हामीले डर मान्नु व्यर्थ छ यहाँ त्यो एक्ली शत्रुसित। त्यसको मद्दत गर्न कोही रणमा योद्धा जति यहाँ हुनन्, देवता दानव यक्ष राक्षस सबै यो युद्धमा मारिनन्। लड्दा यही रणमा म दैव गतिले नै मारिन्छु भने इच्छा माफिक गर्नु व्यर्थ अहिले के हेतु चिन्तित हुने। भाइको सुनि बात त्यो बखतमा हाँस्दै भन्यो शुम्भले, अहिले भाइ नजाऊ घोर रणमा उत्साह वा क्रोधले। जाला लड्न भनी गजेन्द्र कसरी खानु खरायोसित। जान्छस् लड्न ती चण्ड मुण्ड रणमा हाम्रो चिताई हित। छन् ती वीर दुवै अतीत बलिया केही नमान्ने डर। भाइलाई बुझाई राम्ररी निकै पारिदियो सुस्थिर। पारितुष्ट निशुम्भलाई सहजै बोल्यो उठी दुर्जन, आओ चण्ड र मुण्ड वीर नजिकै मैले भनेको सुन। जाओ हे बलवान वीर अहिले सङ्ग्राममा गर्जन, देखाओ रणमा पराक्रम ठुलो तत्काल पहुँचिकन। कालीलाई बुझाउनु हित कुरा पहिले बठ्याई गरी, त्यो मान्दिन भने गरी बल जपत ल्याओ छिटै सुन्दरी। त्यो आज्ञा सुनि शुम्भको खुसी भई सेना अनेकौली पहुँचेथे तब चण्ड मुण्ड रणमा चर्को गरी गर्जी। भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हराय नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।